Hello everyone, what's up and welcome back to another video. आजको भिडियोमा हामीले CSS को रोड म्याप हेर्छौँ। CSS को रोड म्याप भनिसकेपछि CSS मा हामीले के कस्तो के के पढ्छौँ त हैन, के के पढ्छौँ, हाम्रो जर्नी कहाँसम्म कसरी हुनेछ भन्ने कुरा आज हामीले CSS को रोड म्यापमा पढ्छौँ। हामीले यो रोड म्याप भनेको CSS लाई कम्प्लिटली एक्सप्रेहेन्सिभ रूपमा, कम्प्रिहेन्सिभ रूपमा चाहिँ मास्टर गर्ने चाहिँ एउटा बाटो हुन्छ। रोड म्याप जर्नी हो मेन त। हाम्रो सुरुमा हाम्रो इन्ट्रोडक्सन हैन, त्यसपछि CSS को कमेन्टहरू, सिन्ट्याक्स अनि इन्क्लुजन अनि सेलेक्टरहरू पढिन्छ। त्यसपछि सेलेक्टरका टाइपहरू हेरिन्छ हामीले, अनि कलरको रिफरेन्स, ओपेसिटी, ब्याकग्राउन्ड हैन, background colour, background image, background प्रोपर्टीहरू भयो। अनि CSS को बक्स मोडल एकदम महत्त्वपूर्ण मोडल हेरिन्छ, बक्स मोडल, मार्जिन, प्याडिङ र बोर्डर हेरिन्छ, अनि डाइमेन्सन हेरिन्छ, सँगसँगै CSS text हेरिन्छ, CSS font हेरिन्छ, CSS styling list हेरिन्छ, लिस्टको स्टाइल प्रोपर्टी हेरिन्छ, अनि डिस्प्ले प्रोपर्टी हेरिन्छ, भिजिबिलिटी, युनिट, पोजिसनिङ अनि ग्रिड हेरिन्छ, फ्लेक्स बक्स हेरिन्छ, अनि फ्लेक्स कन्टेनर र फ्लेक्स आइटम प्रोपर्टी हेरिन्छ र मिडिया क्वेरी, ट्रान्सफर्मेसन र CSS transition र एनिमेसनद्वारा हाम्रो यो कोर्स अन्त्य हुन्छ। एकदम लामो त हुनसक्छ हैन कोर्स, अब एकै दिनमा हुने कोर्स कहिले पनि हुन्नन्। कोर्स भनेका चाहिँ दुई चार महिना, दुई चार महिनाका हुन्छन्। अब CSS हो, अब अलिकति कम्प्रिहेन्सिभ यस्तो लेभलको कोर्स बनाउने मेरो ट्राई छ कि यो हेरिसकेपछि चाहिँ हरेकचोटि चाहिँ हामीलाई CSS को चाहिँ अरूको भिडियो ट्युटोरियल हेर्न नपरोस् हैन। कुनै कुराहरू जे छ जस्तो छ कम्प्लिटली चाहिँ बुझाउनु पाएँ भने मैले एकदम राम्रो हुन्थ्यो भन्ने मेरो ट्राई हो हैन। ल ठिकै छ, हाम्रो यो जर्नी हुन्छ, हामीले कम्प्लिटली सिकिन्छ। अनि यो रोड म्याप भनेको चाहिँ टाइम कति लाग्छ भन्ने कुरा हेर्न पनि हामीलाई यसले अनुमान गराउँछ। अनि सँगसँगै केही नभएको 50-60वटा भिडियो चाहिँ यो ट्युटोरियलको प्लेलिस्टमा आउँछ जो आउँछ, किनभने यत्रो छ हैन। अब 1 2 3 गर्दै गर्ने भने पनि केही नभएको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 25 26 चाहिँ नर्मल हाम्रो टाइटल टपिकहरू मात्र छ मानौँ हैन। 25 26 को टपिक छ भनेपछि एउटा टपिकको केही नभएको दुई चारवटा लेक्चरहरू हुन्छ, त्यसमा चाहिँ पढ्नै पर्छ हामीले। त्यसको कति त्यसको रिक्वायरमेन्ट छ त्यस अनुसार त्यो गर्नुपर्छ, त्यसो टाइम लाग्छ। टाइम लागेकै भएन, राम्रोसँग पढेपछि हाम्रो क्लियर हुन्छ। हरेकचोटि चाहिँ हामीले नोट्स पल्टाएर हेर्नु पर्दैन, हरेकचोटि खोज्नु नपरोस् इन्टरनेटमा हैन, बुझिसकेपछि सजिलो होस् अलिकति भन्नलाई। अनि कन्फिडेन्स बिल्डअप चाहिँ हुन्छ यो कोर्सपछि है। ल thank you so much, आजको भिडियो मैले यही एन्ड गरेँ।